नमस्कार, प्राइम समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आजबाट देशैभरका ताल तलैया, नदी सिमसार क्षेत्रमा जलपन्छी चरा गणना सुरु। नेपालमा 903 प्रजातिका चरा पाइने गरेको तथ्याङ्क। अत्यधिक चिसो बढेकाले घर बाहिर ननिस्कन स्वास्थ्य मन्त्रालयको आग्रह। बालबालिका, गर्भवती महिला, वृद्ध वृद्धा तथा दीर्घ रोगीलाई विशेष ख्याल गर्न सुझाव। श्री स्वस्थानी व्रत कथा आजबाट आरम्भ। शुक्र अस्त परेकाले नयाँ व्रत बस्नेहरूको अभाव। साली नदीमा एक महिने मेला सुरु। दक्षिणी र मध्य मेक्सिकोमा 6.5 म्याग्नेच्युडको भूकम्प, कम्तीमा 2 जनाको मृत्यु, ठूलो भौतिक क्षति भएको अनुमान। र नवौं एनभीए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपको फाइनल खेल आज। उपाधिका लागि नेपाल आर्मी र हेल्प नेपाल बीच प्रतिस्पर्धा। समाचार अब विस्तारमा। आजबाट देशैभरका ताल तलैया, नदी सिमसार क्षेत्रमा जलपन्छी चरा गणना सुरु भएको छ। हरेक वर्ष जनवरी महिनाको पहिलो शनिबारदेखि गणना गरिन्छ। चौतर्फी सङ्कटले पानी र सिमसार क्षेत्रमा पाइने चराको अवस्था पत्ता लगाउन मध्य हिउँदमा गणना थालिएको हो। जलपन्छीको वितरण, उनीहरूको सङ्ख्या अध्यावधि गर्दै संरक्षणमा स्थानीय समुदायलाई सहभागी गराई जनचेतना अभिवृद्धिका लागि हरेक वर्ष जलपन्छीको अनुगमन र गणना गरिएको हो। यस वर्ष पुस 19 देखि माघ 4 गतेसम्म गणना चल्नेछ। वेल्डल्यान्ड इन्टरनेसनलको संयोजनमा नेपाल पन्छीविद सङ्घले समन्वय गरेर गणना सुरु गरिएको हो। यसमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग र पन्छी संरक्षण सङ्घले सहयोग गरेका छन्। चराका बारेमा ज्ञान र पहिचान गर्न सक्ने सिप, क्षमता र विशेषज्ञता भएका मुलुकभर 400 बढी चराविद, nature guide, wild life photographer र स्वयंसेवक सहभागी भएका छन्। पूर्वको कोशीदेखि पश्चिममा शुक्लाफाटासम्म गणना हुन्छ। तराईको लोल्यान्ड जगदीशपुर पन्छी आरक्षदेखि उत्तरमा हिमाली क्षेत्र रारातालसम्म गणना हुनेछ। देशभरका 18 प्रमुख सिमसार क्षेत्र अन्तर्गत 80 बढी साना ठाउँमा गणना गरिने वर्ल्डल्यान्ड इन्टरनेसनलका पानी चरा गणना राष्ट्रिय संयोजक लक्ष्मण पौडेलले बताएका छन्। हरेक ठाउँमा चरा गणनाका लागि संयोजक तोकिएका छन्। उनीहरूले आफ्नो अनुकूल समय मिलाएर गणना गर्ने बताइएको छ। नेपालमा पाइने विश्वका दुर्लभ चरामध्ये 13 प्रजाति जलपन्छी नै छन्। नेपालमा 903 प्रजातिका चरा पाइएको अभिलेख छ। त्यसमध्ये 150 बढी हिउँदमा र 60 बढी ग्रीष्म आगन्तुक चरा छन्। हिउँदमा आउने चरामा मुख्य हाँस, जलेवा, चखेवा, डुबुल्की चरा र गङ्गाचिल लगायत प्रजातिका रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जाडोयाममा बालबालिका, गर्भवती महिला, वृद्धवृद्धा तथा दीर्घ रोगीहरूलाई अत्यधिक चिसो समयमा अनावश्यक रूपमा बाहिर ननिस्कन अनुरोध गरेको छ। मन्त्रालयले जाडोयाममा बालबालिका, गर्भवती महिला, वृद्धवृद्धा तथा दीर्घ रोगीहरूलाई जोखिम बढी हुने भएकाले अत्यधिक चिसो समयमा अनावश्यक रूपमा बाहिर ननिस्कन अनुरोध गरेको हो। चिसोका कारण उत्पन्न हुन सक्ने लक्षण वा रोगलाई न्यून गर्न तथा लाग्न नदिनका लागि धुवाँ धुलोबाट बच्न, पोषणयुक्त सन्तुलित खाना खान, न्यानो लुगा लगाउन, भिटामिन सी पर्याप्त मात्रामा भएका र मौसम अनुसारका ताजा फलफुल तथा सागपात पर्याप्त मात्रामा खान, सरसफाइमा ध्यान दिन, प्रशस्त मात्रामा झोल पदार्थ खान पनि आग्रह गरेको छ। मन्त्रालयका अनुसार जाडोयाम सुरु भएसँगै सामान्यभन्दा तापक्रम कम भएर विभिन्न क्षेत्रमा हुने शीतलहर, हुस्सु, कुहिरो र हिमपात आदिले जनस्वास्थ्यमा प्रतिकूल असर पर्ने तथा रुगाखोकी, ज्वरो, दम बढ्ने वा सास फेर्न गाह्रो हुने, हाइपोथर्मियाका लक्षणहरू भएका बिरामीहरू बढ्ने गरेका छन्। पछिल्ला वर्षहरूमा जाडोयामसँगै बढ्ने वायु प्रदूषणले मुटु, फोक्सो, मस्तिष्क लगायत अङ्गहरूमा गम्भीर असर पार्नुका साथै दम, क्यान्सर जस्ता दीर्घरोगको जोखिम र मृत्युदर बढाउने गरेको मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयले चिसोका कारण देखिने समस्याहरू रहिरहे वा बढेमा ढिला नगरी नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गर्न पनि आग्रह गरेको छ। मन्त्रालयले आगो तथा ताप्ने उपकरण खुला र सुरक्षित स्थानमा मात्र प्रयोग गर्न, सुत्ने बेलामा निभाउन, ज्वलनशील सामग्री टाढा राख्न र गिजर बाथरुम बाहिर जडान गर्न समेत आग्रह गरेको छ। आज पौष शुक्ल पूर्णिमा। नेपाली सनातन धर्मावलम्बी एक महिने श्री स्वस्थानी व्रत सुरु गर्दैछन्। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म स्वस्थानी परमेश्वरीको व्रत लिने परम्परा छ। विधिपूर्वक व्रत बस्नेले दिनहुँ स्नान गरी मध्याह्नमा महादेव र स्वस्थानी परमेश्वरीको पूजा आराधना गर्छन् र उनको महात्म्य सुन्छन्। व्रतको अन्तिम दिन माघ शुक्ल पूर्णिमामा विशेष पूजा आराधना गरी अक्षता, फलफूल, नैवेद्य, जनाई, पान र सुपारी लगायत 108 को संख्यामा चढाउने परम्परा रहेको छ। यसरी विधिपूर्वक व्रत गर्नाले मनोकांक्षा पूरा हुने विश्वास गरिएको छ। यो अवधिमा पशुपत क्षेत्र स्थित गुह्येश्वरी गौरीघाट र किरातेश्वर मन्दिरमा व्रतालुको गन्तव्य मानिन्छ। यस्तै गोकर्ण र साँखु स्थित साली नदी लगायत स्थानमा पनि व्रतालुको घुइँचो लाग्छ। यी तीर्थस्थलको महिमा स्वस्थानी व्रत कथामा पनि बताइएको छ। विधिपूर्वक व्रत नबस्नेले पनि बिहान वा साँझमा स्वस्थानी कथा वाचन तथा श्रवण गर्छन्। स्वस्थानीको महिमा भएको 31 अध्यायको स्वस्थानी कथा नेपाली भाषामा सर्वसुलभ छ। पहिले पुराणबाट नेवारी भाषामा रचिएको श्री स्वस्थानी कथा पछि नेपाली भाषामा अनुवाद गरिएको बताइन्छ। सत्ययुगमा पार्वतीले भगवान विष्णुको उपदेशमा स्वस्थानी व्रत बसेर महादेव पति पाएको उल्लेख छ। गोमा र चन्द्रवती लगायत पात्रले स्वस्थानीको व्रत गरी इच्छा अनुसारको वरदान पाएको व्रत कथामा उल्लेख गरिएको छ। झापाको भद्रपुर स्थित चन्द्रगढी विमानस्थलमा अवतरणका क्रममा बुद्ध एयरको जहाज दुर्घटनामा परेको छ। काठमाडौँबाट 51 जना यात्रु र 4 जना चालक दलका सदस्य गरी 55 जना बोकेर उडेको बुद्ध एयरको विमान शुक्रबार राति करिब अवतरणका क्रममा रनवेबाट बाहिर घाँसे मैदानको खोल्सामा पुगेको हो। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार काठमाडौँ उडेको उक्त जहाज चन्द्रगढी विमानस्थलमा ल्यान्ड गर्ने क्रममा रनवेको पूर्वतर्फ ओभररन भई करिब 300 मिटर अगाडि पुगेर भाँसिएको छ। जहाज भाँसिएका कारण केही क्षतिग्रस्त भएको उनले जानकारी दिए, तर मानवीय क्षति भने भएको छैन। घटना लगत्तै 70 जनाको प्रहरी टोली घटनास्थलमा खटिएको थियो। विमान दुर्घटना भए पनि आगो नलागेकाले यात्रु सुरक्षित छन्। विमान दुर्घटनामा परेपछि यात्रुहरू झ्याल ढोका फुटाएर बाहिर निस्किएका थिए। जहाज रनवेबाट निकै अगाडि पुगेर भाँसिएकाले विमानस्थलको उडान सेवा र प्राविधिक अवस्थाबारे अनुसन्धान सुरु गरिएको छ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्यको निर्वाचनमा विभिन्न 26 निर्वाचन क्षेत्रका उम्मेद्वारले मात्रै अधिकतम 33 लाख खर्च गर्न पाउने भएका छन्। निर्वाचन आयोगका अनुसार ताप्लेजुङ, पाँचथर, शङ्खसुवा, सोलुखुम्बु, खोटाङ, दोलखा र रामेछापमा सबैभन्दा बढी खर्च गर्न पाउनेछन्। यसैगरी काभ्रे पलाञ्चोकका 2वटा निर्वाचन क्षेत्र, मकवानपुरका 2, गोर्खाको 1, लमजुङको 1, अर्घखाँची, रोल्पा, प्युठान, दाङको 1, बर्दियाका 2, सल्यान, डोल्पा, हुम्ला, जाजरकोट, बझाङ, डोटी र बैतडीका उम्मेद्वारले मात्रै 33 लाख बराबरको खर्च गर्न पाउनेछन्। भौगोलिक विकटताका आधारमा खर्चको सीमा अन्यत्रभन्दा बढी राखिएको आयोगले जनाएको छ। आयोगले सुगम जिल्लाका निर्वाचन क्षेत्रमा न्यूनतम 25 लाख बराबर मात्र खर्च गर्न सक्ने व्यवस्था गरेको छ। 5वटा निर्वाचन क्षेत्रका उम्मेद्वारले मात्रै सबैभन्दा कम खर्च गर्न पाउने व्यवस्था गरिएको छ। ती निर्वाचन क्षेत्रमा काठमाडौँ 1, 3, 6, 7 र 8 रहेका छन्। यसैगरी तेह्रथुम, पर्सा 1 र 2 र 3, रसुवा, काठमाडौँ 2, 4, 5, 9, 10, ललितपुर 1 र 2, मनाङ कास्की 2, रुकुम पूर्वका उम्मेद्वारले 27 लाख बराबरको खर्च गर्न पाउनेछन्। त्यस्तै 65 निर्वाचन क्षेत्रका उम्मेद्वारले 29 लाख बराबर खर्च गर्न पाउनेछन्। त्यस्तै 52 निर्वाचन क्षेत्रका उम्मेद्वारले 31 लाख बराबरको चुनावी खर्च गर्न पाउनेछन्। आयोगले यसपटक ब्याङ्क तथा वित्तीय संस्थामा खाता खोलेर निर्वाचन खर्च गर्नुपर्ने व्यवस्था गरेको छ। नेपाल जस्तो ऊर्जा आयातमा अत्यधिक निर्भर मुलुकका लागि दैलेखमा भेटिएको प्राकृतिक ग्यास सामान्य होइन, यो राष्ट्रिय रणनीतिक अवसर हो। प्रारम्भिक अध्ययनले करिब 112 अर्ब घनमिटर मिथेन ग्यास रहेको सङ्केत गरेको छ, जसले नेपाललाई झन्डै 50 वर्षसम्म ग्यास आपूर्ति गर्न सक्ने सम्भावना देखाउँछ। तर यति ठूलो सम्भावना समेत सरकारको निर्णयहीनता र इच्छा शक्तिको अभावमा फाइलमै सीमित हुँदा गम्भीर चिन्ताको विषय बनेको छ।
नेपालले हरेक वर्ष पेट्रोलियम पदार्थ र एलपी ग्यास आयातमा 200 अर्ब रुपैयाँ भन्दा बढी खर्च गरिरहेको तथ्य सर्वविदितै छ। यो रकम केवल आर्थिक बोझ मात्रै होइन, विदेशी मुद्रामा निर्भरता र ऊर्जा असुरक्षा पनि हो।
यस्तो अवस्थामा स्वदेशमै पुष्टि भएको ग्यास भण्डारले आयात निर्भरता घटाउने, व्यापार घाटा कम गर्ने र ऊर्जा सुरक्षाको आधार तय गर्ने स्पष्ट सम्भावना बोकेको छ। अघिल्लो सरकारले दैलेखको पेट्रोलियम पदार्थबाट छिटो व्यावसायिक उत्पादन सुरु गर्न सम्बन्धित मन्त्रालयलाई तागेदा गरेको थियो, तर सरकार परिवर्तनसँगै परियोजना फेरि अन्यलमा परेको छ। जेनजी आन्दोलनपछि बनेको नयाँ सरकारले सुशासन र सेवा प्रवाहलाई मुख्य नारा बनाए पनि दैलेखको ग्यास जस्तो दीर्घकालीन राष्ट्रिय महत्त्वको परियोजनामा अहिलेसम्म स्पष्ट निर्णय लिन सकेको छैन, जसका कारण दैलेखमा देखिएको आशाको केन्द्र अहिले अलमलमा छ।
हामीले त्यो सेकेन्ड फेजको कामको लागि चाहिँ वेट गरिरहेका छौँ हैन। अब त्यो कहिले हामीलाई ग्रिन सिग्नल प्राप्त हुन्छ त्यसपछि मात्रै अगाडि बढ्ने कुरा भयो। द्विपक्षीय कुरा भएको हुनाले अब चीन सरकार र नेपाल सरकार बिचको चाहिँ सम्झौता बमोजिम नै सेकेन्ड चरणको फेजहरू अगाडि जाला, तर त्यो कसरी जान्छ अहिले नै भन्न सकिँदैन।
प्राकृतिक ग्यास अन्वेषणको पहिलो चरणको काम सकिएको छ। यसको प्रारम्भिक रिपोर्ट अनुसार मिथेन ग्यास रहेको तथ्य सहितको रिपोर्ट आइसकेको छ। यसको अध्ययन चीन सरकारकै सहायतामा भएको थियो। पहिलो चरणमा ड्रिलिङ गरेर निकालेको नमुना चिनिया प्राविधिकहरूले लिएर गएका छन्। यसको विस्तृत प्रतिवेदन रिपोर्ट सन् 2025कै अन्तिमसम्म आउनुपर्ने हो, तर भदौमा भएको आन्दोलन र राजनीतिक अस्थिरताका कारण चीन सरकारले समेत यसमा चासो देखाएको छैन।
सेकेन्ड चरणको काममा चाहिँ वेल एप्रेजल गर्नुपर्ने हुन्छ। वेल एप्रेजल भनेको के हो भने त्यसलाई चाहिँ कसरी निकाल्न सकिन्छ, त्यसबाट कति मात्रामा ग्यासहरू निस्किन सक्छ भन्ने पाटो हो त्यो। त्यो पनि अन्वेषणकै दोस्रो चरण हो त्यो। त्यो सन्दर्भमा अब नेक्स्ट फेजको लागि चाहिँ फेरि हामी चीन सरकारसँग हाम्रो परराष्ट्र मन्त्रालय थ्रु चाहिँ रिक्वेस्ट गरिरहेको स्थिति हो। अब त्यस सन्दर्भमा केही पोजिटिभ फिडब्याक अहिलेसम्म प्राप्त भएको छैन, सायद आउला। अब उहाँहरूको सेकेन्ड फेजमा काम गर्नको लागि फलोअप गरिरहेछौँ हामीहरूले।
दैलेख मात्रै होइन, दाङ, पाल्पा, सुनसरी जस्ता जिल्लामा समेत पेट्रोलियम स्रोतको सम्भावना देखिएको वर्षौं भइसक्यो, तर यी परियोजनामा सरकारले ध्यान दिन र प्राथमिकतामा राख्न सकेको छैन। उता दैलेखमा भेटिएको सम्भावनासँगै धेरैले आशा गरे पनि प्रशासनिक ढिलासुस्ती, मन्त्रालय असामञ्जस्य र राजनीतिक इच्छा शक्तिको अभावले यो परियोजना कागजमै थन्किने खतरा बढेको छ। दैलेखको ग्यासले ऊर्जा सुरक्षा बलियो बनाउन सक्छ, व्यापार घाटा घटाउन सक्छ र स्थानीय रोजगारी सृजना गर्न सक्छ, तर सरकारको गैर जिम्मेवारीपनले यो सम्भावना खेर जाने देखिएको छ।
खेल समाचारसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आजबाट देशभरका तालतलैया, नदी, सिमसार क्षेत्रमा जलपन्छी चरा गणना सुरु। नेपालमा 903 प्रजातिका चरा पाइने गरेको तथ्याङ्क। अत्यधिक चिसो बढेकाले घर बाहिर ननिस्कन स्वास्थ्य मन्त्रालयको आग्रह। बालबालिका, गर्भवती महिला, वृद्ध वृद्धा तथा दीर्घ रोगीलाई विशेष ख्याल गर्न सुझाव। श्री स्वस्थानी व्रत कथा आजबाट आरम्भ। शुक्र अस्त परेकाले नयाँ व्रत बस्नेहरूको अभाव। साली नदीमा एक महिने मेला सुरु। दक्षिणी र मध्य मेक्सिकोमा 6.5 म्याग्निच्युडको भूकम्प, कम्तीमा 2 जनाको मृत्यु, ठूलो भौतिक क्षति भएको अनुमान। र नवौं एनबिए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपको फाइनल खेल आज। उपाधिका लागि नेपाल आर्मी र हेल्प नेपाल बीच प्रतिस्पर्धा। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।